Hello everyone, welcome back our channel Nawaraj Vlogमा। Today my new video record.
Hello नमस्ते, welcome Nawaraj vlog.
उता अघि परिसकेको थियो अरे मलाई कि तँलाई
सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब, त्यो अल बेल आइकन टुक टुक पारिदिनु।
सानो मान्छे फेरि रोला होइन।
रक्षा बन्धन स्पेसल है। अब फेरि फेरि अब जतिसुकै बेला बेला भेट्ने पनि त माहौल हुँदैन नि त, एउटा स्पेसल चाहियो नि त। त्यही भएर हामीले चाहिँ रक्षाबन्धनको लागि यहाँ लोकल कुखुरा हामीले गर्दैछौँ। अब यस्तो छ है, अब के गर्नु, परदेशी बसाइ, अब घरको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै सबैजना देश विदेशमा रहने सबैजना दिदीबहिनीहरूलाई ह्याप्पी रक्षा बन्धन। हामीले चाहिँ अहिले यो चाहिँ भिडियो चाहिँ हामीले साउदी अरबबाट बनाउँदैछौँ। अब हामी यहीँ भएको कारणले गर्दाखेरि हाम्रो रक्षा बन्धन कार्यक्रमको लागि यहाँ तयारी छ। के गर्नु, त्यो 55-60 डिग्रीको घाममा त्यही माथि यस्तो घाम भइरहेछ यो गर्मीमा, यो पानी कहाँ कहाँबाट आइसकेको छ थाहा छैन। शनिबार हो, तर अब भोलि भ्याइँदैन भनेर छिटो छिटो हामीले यहाँ बनाउँदै राख्दैछौँ कि। अनि टक्क रेडी भयो, काटकुट गरेर रेडी गरेर राख्छ, टक्क बनायो भने सबैसँग मजाले भेटघाट गरेर खाने। फेरि यो अब हामी बुवा चिपाको लागि यो भुत्ला पोल्दैछौँ। के के खान्छौ भन्छन् होला फेरि।
त्यही हो त। अनि वाचिपाची बनाउने तरिका कस्तो हो त त्यसको यसो थोरै भनिदिने बेला भयो।
वाचिपाको लागि त बिस्तारै अब भन्छ, हामी पहिलो त हामी कुखुराको भुत्लालाई यसरी मजाले पोल्छौँ। यो भुत्लालाई मजाले निकाल्छौँ। निकालेपछि यसलाई मजाले चाल्नी जस्तोमा मजाले चालेर यसको अलिकति लामो सिन्काहरू जस्तो नजाओस् भनेर, अनि यसको यो कुखुराको भुत्लाको पाउडरमा चाहिँ अब एक प्रकारको भनौँ न भिटामिन जस्तै दबाई हुन्छ। चिसो चिसो लागेकोलाई त्यो स्वाट्टै काट्छ नि फेरि यसले त।
त्यही गाउँघरमा त यसो भन्ने चलन छ, बुढोपाकाहरूले अब होइन, अब जिउ दुखेको जाति हुन्छ।
यहाँ अब यसलाई स्वाट्टै यहाँ यो भुत्ला यस्तो गर्नुपर्छ, यो यसरी पाउडर हुन्छ। यो मजाले यसलाई चाहिँ मजाले चाल्नीमा छान्नुपर्छ। चाल्नीमा छानिसकेपछि मजाले भयो। कहिलेकाहीँ अलि यति है, यति सुपमा लगाउनुपर्छ, यति मिठो हुन्छ। नर्मली यस्तो अलिकति चिसो लागेको छ, ओरेको छ, यसो भिजेर केही काम गरेको छ, असार साउनको महिना थियो, अब खेती किसान गरेर भिजेको, त्यस्तोमा चाहिँ लोकल कुखुराको यो लगाएर खानुपर्छ, यति राम्रो हुन्छ। यति देश विदेशमा रहने सबै दिदीबहिनीहरूलाई ह्याप्पी रक्षा बन्धन। के गर्नु, मनले चाहेर मात्रै हुँदैन रहेछ। अब सधैँभरि घरमै बसेर मात्रै पनि केही हुँदैन रहेछ। अब छोरा मान्छेको जात यस्तै रहेछ, कति बेला कहाँ पुग्नु के गर्नुपर्ने। अब परदेशमै भयो भन्दैमा पनि अब आफ्नो संस्कार संस्कृति अनुसारको उयो त बिर्सिनु भएन नि त हौ। त्यही भएर यहाँ परदेशी जीवनमा पनि हामी यहाँ राई कान्छा कान्छी भेट भएको छौँ हाम्रो दाजुभाइ बहिनीहरूसँग। अनि यसरी हामी आज चाहिँ रक्षाबन्धनको लागि यहाँ छिटो छिटो गर्दैछौँ कि भरे फेरि 6-7 जना दाजुभाइहरू भेला हुँदैछ। अनि अब के गर्नु, छोरी चेलीले बनाएर खुवाउनु पर्ने। अब छोरी चेलीको अब नभ्याउने भएर यहाँ आफैको लागि परेको छु। त पाहुना खानु आएको भन्छ, आफै अब धाई मर्नुपर्छ, आफैले बनाएर खानुपर्छ। परदेशमा यस्तै हो। यहाँ घरमा चाहिँ मेरो आमाले बनाइदिइरहेको छ दिदी बहिनीले भनेर। 10 बजीको इन्भाइट छ हाम्रो। छिटो तितेको लागि यहाँ धुलो मैले के राखेको छ कि अब छिटो हामी मासु काट्छौँ, छिटो छिटो गरेर सेलरोटी पोल्नु बाँकी छ। पिठो भिजाएर राखिरहेको छु नि, यो चाहिँ यसरी छान्नुपर्छ है धुलो चाहिँ। फेरि यो तपाईँहरूले फेरि यो भुत्लाइसँगको नखानु होला नि। यसरी छाने भयो भने तपाईँहरूसँग चिया चाल्नेहरू जस्तो अर्को चाल्ने हुन्छ नि, पिठो चाल्ने, त्यसमा पनि चाल्यो भने फेरि यस्तो मसिनो चाहिँ हो नि त लाएर खाने। अब कतिजना पो हामी 10 जना छौँ होला नि, 10 जना छौँ। 6वटा कुखुरा छ, एउटा कुखुरा झन्डै 2.5 किलोको जति छ होला। अढाई अढाई भनेपछि कति भयो? 5 केजी प्योर लोकल।
त्यो पनि प्योर लोकल।
15 केजीको छ एस्टिमेट, दुईवटा 5 केजी, जम्मा 6वटाको 15 केजी हुन्छ। 15 केजी एस्टिमेट छ। अब छिटो छिटो गर्ने छ। सबैजनालाई देश विदेशमा रहनुहुने सबैजना दिदीबहिनीहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। विशेष गरेर अब घरमा रहनुहुने मेरो दिदीबहिनीहरूलाई के भन्नु, यस्तै हो, परदेशको छोरा मान्छेहरू अब घरमा बस्दा पनि नहुने, परदेशमा अब जानै पर्ने रहेछ। अब हामीले आफ्नो योग्यता अनुसारको क्षमता अनुसारको अब हाम्रो नेपाल सरकारले कुनै पनि काम दिन सकेन, बाध्यतावश यसरी आफूले आफूलाई भनौँ न मोल मोलाइ गरेर बेचेर यसरी अर्को ठाउँमा आउनु परेछ। के गर्नु, आफूले बेचेको त भन्नु, अब कति बार्गेनिङ गर्नुपर्छ हामीले। म यति दिन्छु, कसैले 2-2.5 लाख माग्छ, होइन म 1.80 दिन्छु, यतिमा लैजा मलाई यति।
त्यो भनेको आफूले आफूलाई बेचेको त हो नि, बार्गेनिङ गरेर आफूलाई बेचेर यसरी मरुभूमिमा काम गर्न आउनुपर्छ। मान्छेले देख्छ ए त्यसलाई त इन्जोय छ, मोज छ त्यो यहाँ भन्छ, तर के गर्नु त्यस्तो होइन। अब 18 घन्टा कहिलेकाहीँ 17 घन्टा 15 घन्टा ड्युटी पनि गरिन्छ, गरेर आएर यसमा सुत्न यस्तो गर्छ। अहिले यो भिडियो पोस्ट गरेको थिएँ त त्यसलाई त मोज छ भन्छ, कति त यस्तो पनि हुन्छ अर्का कुरा गरेर कि आफ्नो मान्छेहरूलाई सुनाउने देखाउने, हेर्न तिनीहरूको त के चैन, त्यस्तो चैन होइन। वास्तवमा भन्दाखेरि हाम्रो यो चलिआएको हाम्रो रक्षाबन्धन एउटा दाजुबहिनी, एउटा दाजुभाइ दिदीबहिनी, अब एउटा भनौँ न आफ्नो माइतीलाई चेलीले रक्षा गरौँ भनेर त रक्षा बन्धन भनेको एउटा माइतीको लागि चेलीले रक्षा किन बाँधिएको भनेर यो सिद्धान्तले त मलाई छैन, किन साधारणतया एउटा नर्मल भाषामा रक्षा बन्धन भनेको कस्तो हुन्छ, एउटा आफ्नो माइतीलाई कुनै पनि शत्रु नलागोस्, कुनै पनि काममा बाधा अडचन नआओस्, राम्रो भएर जाओस् भनेर त्यही भएर त रक्षा बन्धन लगाइदिने दिन भएर चाहिँ यहाँ यति कष्ट गरिरहनु भएको छ। अब के गर्नु, सबैजना नजिकमा छैन, म पनि ती 2.5 घन्टा 3 घन्टाको बाटो गाडी पक्रेर आएको छु। अब आज यहाँ हामीले यो कार्यक्रम सकेर गएर रातिको ड्युटी छ, मान्छेले के बुझ्छ होला, यति बेला त कस्तो छ भनेर, त्यस्तो नसोच्नु होला। सबैलाई आफ्नो आफ्नो ठाउँमा पीडा छ। अब जति अब नेपालमा बस्नेहरूलाई कति पीडा हुन्छ त्यति नै छ नि यहाँ पनि। हामीले पनि अब कति बेला के गर्ने, कहाँ के गर्ने सबै खोज्नुपर्छ भन्ने र देख्ने धेरै फरक हुन्छ है। यसो काट्दैछ हाम्रो बहिनीले। अब
मजाले पो पोल्नु भएछ त यो त।
पाकिसक्यो, सेकुवा भइसक्यो, हाम्रो सेकुवा भइसक्यो।
सेकुवा अब भइसक्यो जस्तो छ।
अब के गर्नु, चुल्हा सानो थियो, गर्मी भइरहेको थियो एकदम।
यस्तो गर्दै गर्नु न दाइ, अब त पाकेको जस्तो छ।
अरे होइन यस्तो नेपालमा भएपछि मजाले कोइला गर्छ नि, अब मान्छेलाई डिस्टर्ब हुन्छ कि भन्ने। अब के गर्नु आफ्नो, अब ए मलाई मन पर्यो भनेर माजा बजाएर हुँदैन, अरूलाई डिस्टर्ब भयो भने यहाँ कम्प्लेन आउँछ। भन्दा पनि फाइनल्ली भन्नुपर्दा चाहिँ रक्षाबन्धनको धेरै धेरै शुभकामना। देश विदेशमा आफ्नो आफ्नो ठाउँमा आफ्नो कर्मथलाहरू बनाएर बस्नुहुने सबैजना, विशेष गरेर हाम्रो नेपालमा हुने हाम्रो दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु।
ढ्याङ्कुली दाइ, ढ्याङ्कुली
ढ्याङ्कुली यहाँ छ हाम्रो बबिता कि बबिता नानाको फेमस ढ्याङ्कुली। हामीले चाहिँ फेरि चिकन यहाँ डायमन्ड छ फेरि भरे हाम्रो सेलरोटी पोल्नु बाँकी छ छिटो गाइस, जोडिने गर्नु होला, यसरी माया गर्दै गर्नु। तपाईँहरूको एकछिन यसो कहिलेकाहीँ त हाम्रो पनि भिडियो हेरिदिँदै गर्नु होला, यसो माथि सारेर नकोदिहाल्नु होला है। यहाँ राई कान्छा कान्छीहरूको यस्तो रनक भनक है किराँतीहरूको छ कुरा।
हामीले 6वटा ढ्याङ्कुली बनाएको छौँ। हामी 6वटा ढ्याङ्कुली खाँदैछौँ अब।
अब फाइनली हाम्रो तितेको लागि है नाङ्लो यस्तो नि त, अब के गर्नु, यति राम्रो हामीले यो चाहिँ तितेको लागि हामीले कुखुराको यो प्वाकको पाउडर, वाचिपाको पाउडर, मेन वाचिपाको यो के भन्छ रेसिपीको लागि अति आवश्यक है।
परदेशीको नाङ्लो वाचिपा।
आज होइन, welcome to back new video Nawaraj vlog. आज चाहिँ हाम्रो एकदम तिते खाने प्लानले आज हाम्रो रक्षाबन्धनको उपलक्ष्यमा आज हाम्रो सबै दाजुभाइ तथा दिदीबहिनीहरू एक जमघट भेट हुने हिसाबले चाहिँ एकदम आज तिते खाउँ न त भन्ने एउटा हिसाबले चाहिँ आज के के रेडी गरियो भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। फर्स्टमा हेर्न सक्नुहुन्छ टमाटर, त्यसमा हुनुहुन्छ। त्यो पछाडि हामीले लाइन्छ अब यता कुखुराको मासुलाई चाहिँ हल्का सानो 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 बनाएर चाहिँ एकदम पिस पिस बनाएपछि चाहिँ यसलाई फ्राई गरिन्छ। त्यो लगत्तै हामी चाहिँ के हालिन्छ सुरुमा, अब एउटा तेल हालिन्छ। देखाउनुहोस् नवराज भाइ,
फ्लावर ओइल, यो चाहिँ एकदम सनफ्लावर ओइल।
एकदम यसले चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो गर्छ अरे सनफ्लावर, होइन त दाइ?
हजुर हजुर।
देख्न सक्नुहुन्छ यो चाहिँ मसलाको रेसिपी आज हाम्रो तितेको स्पेसल हाम्रो ह्याप्पी रक्षाबन्धनको
फेरि लरकै लरकै कम्बर लरकै भेनाजु को नि के गीत आएको छ नि अहिले है,
मकैबारी दर्याम दर्याम र स्पेसल हाम्रो मसला चाहिँ यसको मिठासपन झल्काउने हाम्रो स्पेसल तिते हो।
के भन्दैछ थाहा छ गाइस? कसले रेसिपी बताउँछ भोलिदेखि उनीहरूले कुपु कुपु खाइहाल्छ बनाएर भन्दै थियो। होइन, आफूले जाने कुरो त सेयर गर्नुपर्छ के भाइ, आफूले जाने ज्ञान सबैले सेयर गर्नुपर्छ। त्यो बाघले भने जस्तै नगर्नु न, रुख चढ्नु सिकाउनु अरे ओर्लिनु झर्नु नसिकाउनु भने जस्तै।
मलाई त्यो टिकटकमा चाहिँ भिडियोमा चाहिँ मलाई डोमिनेट गर्न आँट्नुभएको तपाईँले
डोमिनेट गरेको भनेर राम्रो पक्ष हो नि त नि। कुनै पनि गुरुले पनि राम्रो सबै कुरो यो गर्दैन अरे नि, एउटा न एउटा कुरा उयो गर्छ अरे नि त नि।
भ्युवर्सहरूको के मलाई गाली खुवाउने विचार गर्दै हुनुहुन्छ तपाईँको भ्युवर्सहरूले मलाई गाली गर्यो भने के गर्नुपर्छ?
गाली होइन नि, एकदम हेर्नु कति राम्रो, my God. अघि मैले देखाइनँ तपाईँहरूलाई, गरम मसला, मिट मसला अनि यो लसुन प्याज टमाटर सबैको पेस्ट हो है।
स्पेसल हिसाबले मात्र हो होइन, हाम्रो त्यही आज रक्षाबन्धनको उपलक्ष्यमा यसो थोरै हाम्रो गाउँघरमा कुन तरिकाले खाइन्छ तिते भन्ने तरिका हिसाब मात्र यसो सिकौँ भनेर मात्र हो, सिकौँ भनेर मात्र हो।
सिक्दै सिकाउँदै खाउँ भन्ने कुरो भएर मात्र हो। अब त्यस्तो धेरै मिठो बनाउनु त आइहाल्दैन होइन दाइ।
पहिलोचोटिमा हामीले तेल लगाइन्छ अरे,
तेल लगाइन्छ, कति लगाइन्छ भन्दाखेरि आफूले कति चामल राखेको छौँ त्यही हिसाबले अब चट्टसँगले राख्नुपर्ने हुन्छ। चामल प्लस अब मासु कति आफूले सानो सानो बनाइएको छ त्यही अनुसारले सट्ट थोरै राखिन्छ है। भन्दाखेरि हामीलाई थोरै मसला चाहिन्छ मेथीको एउटा सानो एकदम झुरा बनाएको, यसलाई के भन्छ अब गाउँले पारामा चाहिँ अब यसलाई ज्वानो भन्छ।
ज्वानो हो कि मेथी हो? ज्वानो हो नि
हजुर जिरा त अघि यहीँ हालेको नाना,
होइन, हल्का पड्काउनु खोजेको अरे के, माथिबाट तड्का जस्तै।
हल्का पड्काउनु खोजेको तड्का जस्तो हालेको।
अरे
जिरा छ, जिरा पनि छ। देख्न सक्नुहुन्छ हाम्रो स्पेसल चाहिँ यही हो, हाम्रो तितेलाई झल्काउने चाहिँ। अनि प्लस यो है स्पेसल साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम
तितेलाई झल्काउने भनेको त कुखुराको त्यो यो नि भुत्लाको यो पाउडर हो नि मेन भनेको।
भुत्ला मेन पाउडर हो। पाउडर कहाँ छ हाम्रो?
पाउडर हाम्रो यता केलाउनु हुँदैछ, यहीँ यसरी पाउडर केलाइन्छ होइन, अलिकति छानेर खानु होला।
ल
मैले अघि तपाईँलाई भने नि चियादानीहरू यसमा छान्नु होला यसरी।
मैला यसरी मिसिन्छ।
यो हाम्रो बहिनी हुनुहुन्छ राई कान्छी,
राई महिलाले गाउँ छोडेर परदेशमा यसरी बनाइँदैछ वाचिपा। दाइ हेर्नु न,
यहाँ बहिनीको हातको हामी चाहिँ आज रक्षा बन्धन लगाउन आएको छौँ, त्यही भएर छिटो छिटो अहिले बिहानको 5 बजिसकेको छ।
यति मसिनो छ पाउडर, यस्तो दामी पाउडर भएको छ वाचिपाको।
तपाईँहरूलाई पनि वाचिपा पाउडर छ भने चाहिएको छ भने कन्ट्याक्ट गर्नु है मसँग।
हामी डेलिभरी गरिदिइहाल्छौँ।
हाम्रो ठ्याक्कै भन्नु हाम्रो किचन छिर्ने यता यहाँ हाम्रो सानो भाइ, सबैभन्दा सानो भाइ हो। अब के गर्नु, जो होचो उसैको मुखमा घोचो भन्छ नि, सानो भएपछि जहाँ पनि के अब हामी पनि काम गर्ने ठाउँमा अलिकति हामी सानो छौँ भने ए नवराज यो गर्न, यस्तो ल्याइदिएन, जान चिया ल्याइदिए पानी ल्याइदिए भन्छ नि। त्यस्तै यहाँ पनि अब हाम्रो प्रवीण भाइ चाहिँ सबैभन्दा सानो भएर लु भाइ आज चाहिँ तिम्रो हातबाट चाखेन खाने हो भनेर फकाएर यहाँनिर हामीले वाचिपा बनाउनु लगिरहेको छौँ। अब लगायत धेरै भिडियो लामो हुन्छ, त्यही भएर सर्टसर्टमा मैले देखाउँछु। अहिले रेडी भइसक्यो, तपाईँहरूलाई गर्छु। यहाँ हाम्रो भाइले बनाउँदैछ है। अब हामीले जाने कुरो तपाईँलाई सेयर गर्ने, तपाईँहरूले जाने कुरो सेयर गर्नु होला। हाम्रो चाहिँ यहाँनिर स्नेक प्लान्ट है, प्लान्टहरू चाहिँ घरमा रोप्नु अरे भन्छ नेपाली एउटा। यहाँ मनी प्लान्टहरू पनि छ, स्नेक प्लान्टहरू छ।
लड्नुहुन्छ के गर्नुहुन्छ?
भ्यू देखाउँदा पुग्नु कि आफै भ्यू गर्छ फेरि।
बिहानको भ्युजहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है, 5 बजेको।
भइगयो नि।
लिसा।
होइन म सिन्दुरे बा हो भन्ने नि।
भुइँभरि धलिमली भइसक्यो त।
रक्षाबन्धनमा छौँ है भाउजू।
सबभन्दा ठुलो मान्छेलाई पहिले, सबभन्दा ठुलो मान्छेलाई पहिले, सबभन्दा ठुलो मान्छेलाई पहिले।
यता दाजुलाई, ल सबै।
ह्याप्पी रक्षा बन्धन, ह्याप्पी रक्षा बन्धन, ह्याप्पी रक्षा बन्धन। आयु लामो होस्।
यता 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 यहाँ।
शत्रुहरू नलागोस्, रोगहरू नलागोस्, एकदम फली फुलोस् मेरो माइतीहरू।
उमेर भन्दैमा चाहिँ के हुन्छ?
कहिले पनि बुढो भनेको अब 48 छ।
होइन, त्यो त दिलाइ गरेर भनेको।
41 नै हो।
41 हो।
38 भन्दैछु, 10 वर्ष बढाएर मलाई।
ए अनि दाजु यता रहेछ त।
होइन दाजु।
अरे केही हुँदैन, लगाउनु न दाजु न।
36 भन्दा बत्याउनु हो?
होइन, मान्छे पनि अब त्यत्तिकै
साह्रै भर्खरको देखिन्छ नि।
होइन, यो दाढीले गर्दा हो।
दाढी काट्यो भने त कहाँ अनि बाउ छोरा त अहिले त सेम हो, ट्विन्स अहिले त बाउ छोरा।
अँ त रहेछ त।
48 चाहिँ मै मात्रै हो।
अब कसलाई?
तपाईँ र म। तपाईँ 48, म
यता।
उयो भयो भने हुन्छ, बराबर। रोशन भाइ ठुलो होला।
म कान्छो हो, सबैभन्दा कान्छो।
प्रवीण भाइ भन्दा
यता हेर्नु।
उता जाँदा प्रोग्राममा जाँदा फेरि
केही पनि हुँदैन नि।
आज जनैपुरी होइन के अरे भोलि हो, यो त हाम्रो पो त।
Can I have tissue, please?
मेरो लागि अर्को ल्याइदिनु न।
Excuse me, brother. Can I have tissue, please?
हेपेको नाम गरेर
यस्तै ल्याइदिनु न बाहिर।
हाँसिएर फेरि हामी चाहिँ भत्लाएर
Happy birthday, Praveen भाइ।
मलाई त फेरि साह्रै सुहायो।
दामी रहेछ हौ।
कतिवटा थियो त भाइ? यस्तो पहिला फुकाइहालेछु कि, अनि फेरि सबैलाई एउटा गर्नु पऱ्यो, अनि मलाई चाहिँ यो भनेर मैले राखेको थिएँ, एउटा फुकाएको थिएँ।
प्रवीण भाइले छोडेन।
हेलो, नमस्ते, welcome Nawaraj vlog.
मलाई के
सबैजना सब्सक्राइब गरिदिनु होला।
सानो मान्छे फेरि रोला होइन।
लाइक, सेयर, सब्सक्राइब, त्यो अल बेल आइकन टुक टुक पारिदिनु।
धन्यवाद।
यो त हालिदिनुहुन्छ है दाजुले।
होइन, मैले भन्न यसो भनेको थिएँ।
सेयर हो त्यो त।
केही पनि भनेको थिएन हामीले चाहिँ, यो भाइ यो एक्स्ट्रा छ कि कसको लागि होला भन्यो।
स्पेसल चाहिँ मलाई थियो होला।
केही नभन्नु है भन्यो, हामीले केही भन्यो, यसो भन्यो, तिमी पनि केही पनि जानु भन्यो।
ल सबैले हात देखाउनु।
पाइन्छ भनेको त।
राखीको हात देखाउनु न।
ए, फोटो हानिदिनु त एउटा राम्रो।
पहिलाको पनि छ त हाम्रो, धेरैजना, अनिल दाइ पनि हुनुहुन्थ्यो।
ल गर्नु।
ल, यो सबै एउटा फोटो दामी हानिदिनु।
ल ल ल ल, भिडियो हुँदैछ।
आउनु दिदी पनि, दिदी आउनु न।
भाइ, भिडियोको थम्बनेल यही हो। ओके।
भ्लग भन्छ होइन?
नवराज भ्लगमा हामीलाई स्वागत छ।
एक दिन टाइट भएर
हामीलाई चाहिँ लड्डु अगाडि, तपाईँले चाहिँ के लड्डु अगाडि पछाडि आएको?
ल ल त यहाँ जोडाउन त सबैले अघि जस्तै। भाइको फेरि हात गल्छ है।
कति रमाइलो देख्यो त अहिले त नि।
वाउ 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 वाउ, ल हुन्छ, आफै हुन्छ। यहाँ आफै रहेछ नि त, यो आइरहेछ नि त। होइन, जोड जोडले रक्षा होस् एकदम। दाइले राम्रो गर्छ नि।
उताको त्यो कपाल अलि बिग्रिन्छ।
उसले आशीर्वाद पाओस् भन्छ, पाउँछ भनेर।
पानी लगाएको।
पानी पर्दैन।
त्यत्तिकै थपिदिनु नै।
हामी त क्याम्पर क्याम्पै
सधैँभरि यस्तो।
बिनाले अर्को औला।
त्यही माथि नै लाग्यो
सेम ठाउँमा ल्याइदिनु न।
भेनाले अलि माथि लगाइदिनु हो कि।
उहाँले चाहिँ भाइटिका जस्तै माथि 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 भयो जस्तो लाग्यो।
भाइटिका लाउँदा यस्तो।
के हो? तपाईँ किन म यहाँ कि भिडियो बनाउँछु?
सधैँभरि रक्षा गर्नु पाऊँ, यसरी नै दाजु यसरी नै मिलाप होस्।
उयो गर्न पाऊँ।
हाम्रो सम्बन्ध सधैँभरि रहिरहोस्।
अर्को साल पनि यसै गर्नु पाऊँ होइन।
अर्को साल पनि भर्सकै लाउनै परोस्। यो साल यस्तै यस्तै हो।
भाइर म चाहिँ नेपालमै भेटौँ ल।
हामीसँग चाहिँ नभेट्नु।
अब बिस्तारै बिस्तारै सबैजना नेपालमै भेट्ने हो अरे।
भाइसँग मात्रै भेट्नु।
सबभन्दा छिटो भाइसँग हो नि त।
म त छिटो मिठो मान्छे कि।
यस्तो त होस् न।
आयो आयो यताबाट।
आमानी, सबै सबै।
छिटो मिठो गर्नु अरूको पढाइमा त म त ढिलो हुने भएछु।
होइन,
ल ल।
पर्दैन। मेरो यसमा भाइले त टचक्कै
नाकभरि अबिर भयो।
मेरो क्यामेरादेखि गरिदिएन भाइ, पर्दैन।
दुईटा कसले दुईटा बनाइदिन्छ?
होइन भनेको त बसेर तपाईँले उहाँहरूले लगाइदिनु भएको अरे कि?
भाइ, अब क्यामेराबाट गरिदिनु न। समात्नु मात्रै।
घोप्टिनु पर्दैन।
एकछिन म गरिदिन्छु तिमीहरूको।
एउटा यो सक्छ राख्नु।
घोप्टिनु पर्दैन।
दाजु हुँदा हुँदै
यो फेरि त भिडियो मात्रै आयो है।
हजुर,
भिडियो मात्रै आयो। ल हुन्छ।
खै नि त मेरो त क्यामेरा।
टिस्यु पनि टुङ्गै फाल्नु भएछ दाइले।
अनि खुट्टा पनि त्यस्तो राखेको रहेछ, राम्रो हो सधैँभरि यसरी
अलिकति मैले सबैलाई खुवाइदिने भाइहरूलाई दाइहरूलाई।
पर्दैन।
हामी आफै।
सबैले राखी बताउनु यसरी।
1 2 ह्याप्पी रक्षा बन्धन। राख्नु ल, हात बताउनु अगाडि। 1 2 3।
के के बोल्दैछ?
फाइनली यहाँनिर हाम्रो वाचिपा हाम्रो यो स्पेसली
के के अवसर हो नवराज भाइ?
यो हाम्रो रक्षा बन्धन विशेष स्पेसल है सबैजनालाई।
धन्यवाद।
यसरी नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सधैँभरि जोडिन पाऊँ।
दाजु अलिकति सारिदिन्छु ल।
यो त भिडियोमा त बोलिराखेपछि भिडियोमा टक्क दामी बोलेर हाल्नु है दाजु। सुरुदेखि हामीले जित्दाको यसरी होइन टक्कसँगले भाइ
बोया वडो यो के पस्केको नवराज भाइ?
भाइ
यो हाम्रो वाचिपा किराँतीहरूको जुन चाहिँ अब यो फुड भन्छ है, विशेष गरेर यो चाहिँ हाम्रो कुखुराहरूको लोकल कुखुराको चाहिँ भुत्लालाई पोलेर चाहिँ मजाले बनाएको वाचिपा है।
लोकल
अहिले म भरे मात्रै भन्छु दाजु।
दाजुलाई ढोकेर ढोक दिया।
चम्चा कति ठुल्ठुलो।
लु है।
भाइ चम्चा धेरै भाइ धेरै।
कि मेरो हात ठुलो भयो बहिनी? बहिनी, कि मेरो ठुलो भयो?
भाइ भाइ ल्याउनुहुन्छ ल्याउनुहुन्छ भाइले।
यो के गरेको हो?
एकदम प्रमिला ज्यूलाई दिनु न।
माथि बसेर।
यो भिडियो देखाउँ त।
यो के
यो नवराजले के दिनुभएको यो चम्ची? वाचिपा खाने चम्ची यो के हो?
त्यो त तितिरी
यो त आइसक्रिम खाने हो।
आइसक्रिम तितिरी।
साउदी मेड।
उयो हौ, यो आइसक्रिम खाने। ए लु यत्रो
ठुलो दिनु न, ठुलो दिनु न, रिटर्न गिफ्ट ल।
फाइनली
फाइनली
यति कम्प्लेन गरेपछि आइसकेको होइन।
सब्सक्राइब गरिदिनु।
W2
ल भाइ पनि बस्नु न।
भिडियो
एनर्जी ड्रिङ्क भन्दा नि सफ्ट ड्रिङ्क हो।
विशेष हाम्रो
नवराज भ्लग।
नवराज भ्लगलाई सबैजनाले सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
विशेष
बेल।
हामी फेरि अर्को भिडियोमा जोडिनेछौँ।
रोटी हुँदैन फेरि।
रोटीको भाँडा खै त?
चेस गरौँ, चेस। चेस गरौँ, चेस।
म यहाँ रोटी निकालेँ एकछिन, रोटी
म ल्याउँछु।
बाहिर पो होला भाइ।
यहाँ ऊ यो ऊ।
म लिएर आउँछु।
नत्र बस्नु दाइ, दाइ तपाईँ बस्नु माथि।
उठी उठी।
अर्को अरू मेरोदेखि गर्नु न।
अनि खुट्टा सुट्टा सबै नवराज भ्लगलाई सबैजनाले सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
विशेष
बेल।
हामी फेरि अर्को भिडियोमा जोडिनेछौँ।